पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सः मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रोमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हादाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा भक्तपुरको विभिन्न जात्राहरूमध्ये सबैभन्दा लामो 8 महिनासम्म चल्ने नवदुर्गाको जात्रा ङालाकेगु जात्राबारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु। म प्रस्तोता निर्जला प्रजापति। कला संस्कृतिको धनी जिल्ला भक्तपुर, जहाँ अनगन्ती सांस्कृतिक सम्पदा, नाचगान, बाजागाजा र जात्राहरूले परिपूर्ण छ। भक्तपुरलाई जात्रा नै जात्राको सहर भन्ने पनि गरिन्छ। भक्तपुरका जीवन्त ऐतिहासिक नाच र परम्पराहरूमध्ये नवदुर्गा जात्रालाई पनि लिइन्छ। नवदुर्गा जात्रामा सामाजिक क्रियाकलाप र रहन सहनको दिग्दर्शन पाइन्छ। नवदुर्गा जात्रा किराँतकालदेखि सञ्चालनमा आएको किंवदन्ती पनि पाइन्छ। यो नाचमा प्रयोग गरिएका कतिपय भाषा, वेशभूषा, नृत्य आदिले यो नाच किराँतकालदेखि नै सञ्चालनमा रहेको संकेत गरिन्छ। किराँतकालमा सुरु भए पनि मल्लकालमा नवदुर्गा जात्रा थप व्यवस्थित र विकसित गरिएको पाइन्छ। मल्लकाल नेपालको कलाकृति, संस्कृति, जात्रा, परम्परा, वास्तुकला, मूर्तिकला, चित्रकला आदिका लागि स्वर्णकाल मानिन्छ। नवदुर्गा नाचलाई थप विकसित गरी दिगो रूपमा सञ्चालन गर्न मल्लकालले महत्त्वपूर्ण भूमिका खेलेको जनविश्वास पनि पाइन्छ। मल्लकालबाट व्यवस्थित लिखित अभिलेख र दस्तावेज राख्न थालिएकोले यहीबाट धेरै इतिहास आजसम्म पनि जीवित रहेको पाइन्छ। नवदुर्गा देवगणमा खिंबाजा, टबाजा, कंशबाजा, महादेव, गणेश, ब्रह्मायणी, महेश्वरी, भद्रकाली, कुमारी, बाराही, इन्द्रायणी, महाकाली, महालक्ष्मी, भैरव, पूजारीका नकीं, बालकुमारी, सिम्ह, दुम्ह, श्वेतभैरव देवगण रहेको पाइन्छ। नारीप्रति अपहेलनाबाट नारी क्रोध, दानव, नरसंहार, चेलीबेटीको विलाप, केटाकेटीको चकचके व्यवहार, दैनिक जीवनयापनमा गर्नुपर्ने सरसफाई, मानव जीवनमा गर्ने बेल विवाह, दाम्पत्य जीवनमा हुने रीतिरिवाज, मतिनासँग सम्बन्धित थप जात्राले समाजलाई दिशाबोध गरिरहेको कुराहरू संस्कृतिकर्मीहरू बताउँछन्। पौराणिक किंवदन्ती तथा शिलालेखमा उल्लेख भए अनुसार लिच्छवी राजा आनन्ददेवले भक्तपुर सहरलाई नवदुर्गा भवानी मार्फत राजधानीको सहरको रूपमा प्रतिष्ठा गर्दा शाहकाल, शत्रु विपद, देवी प्रकोप आदि अनिष्टकारी तत्त्वबाट रक्षा गर्न तथा सुख, शान्ति एवं समृद्धि फैलाउन वनमाला जातिको नेतृत्वमा तान्त्रिक देव देवीका साथ नवदुर्गा गणको ङालाकेगु नाच प्रचलनमा ल्याएको मान्न सकिन्छ। नवदुर्गा जात्रामा देवी देवता बनेर मानिसले नाच प्रदर्शन गरिछन्। त्यसैले यो जात्रालाई जीवित देव देवताको जात्रा मानिएको हो। नवदुर्गा जात्रा हालसम्म निरन्तर र अविच्छिन्न सञ्चालनमा छ। जस्तो सुकै प्राकृतिक प्रकोपदेखि राजनैतिक घटनाको समयमा समेत यो जात्रा निरन्तर रूपमा सञ्चालनमा भएको हामी हेर्न सक्छौँ। यो जात्रा तान्त्रिक विधाबाट सुरु भएको देखिन्छ। नवदुर्गा अष्टमातृकाबाट विकसित मातृकाको रूपमा लिन सकिन्छ। 8 मातृका र त्रिपुरा सुन्दरी गरी 9 देवी मिलेर नवदुर्गा बनेको देखिन्छ। मातृसत्तात्मक समयलाई दर्शाउँदै भैरवको अगुवाईमा जात्रा सञ्चालन हुने गर्छन्। नवदुर्गाको जात्रा 8 महिना बाहिर र 3 महिना भित्री गरी 11 महिनासम्म सञ्चालनमा हुन्छ।
गठामंगल चरेदेखि भलभला अष्टमीसम्म निरन्तर चल्ने नवदुर्गाको जात्रा श्रावण, भदौ र अर्को सालको जेठ असारसम्म चलाइन्छ। यसरी लामो समय चलाइने मानिस नै देवी देवता बनेर प्रस्तुत गरिने यो संसारकै एउटै मात्र ऐतिहासिक जात्राको रूपमा पनि लिन सकिन्छ। दिन रात हावाहुरी असिना पानी नभनिकन यो जात्रा सञ्चालन हुन्छ। अनेकौं बाधा अडचन सामना गरेर पनि जात्रालाई निरन्तरता दिइन्छ। जात्रा चल्दै गर्दा घरका कोही परिवारजनको निधन भएमा अथवा जन्म भए पनि देवता बनेको व्यक्ति घरभन्दा बाहिर बस्नुपर्ने नियम छ। अन्य सर्वसाधारण चाडपर्व मनाउँदा वा कतै रमाइराख्दा देवता बन्नेले त्यस्ता सबै कुरा त्यागेर नाङ्गो खुट्टाले विभिन्न जिल्ला, स्थान, नगरमा परम्परा धानिरहेका हुन्छन्। मानव समाजमा आधारित सांस्कृतिक नगर भक्तपुरको ऐतिहासिक जात्रा नवदुर्गाको माछा मार्ने अर्थात् ङालाकेगु जात्रा गत पुस 29 गतेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 9 सूर्यमढी टोछामा वापी पाछ्यागु जात्राबाट शुभारम्भ भयो। हरेक वर्ष झैं परापूर्वकालदेखि निरन्तर चल्दै आइरहेको नवदुर्गा देवगण जात्रा भक्तपुर नगरको विभिन्न स्थानमा गरी 21 स्थानमा माछा मार्ने जात्रा गरिन्छ। तदनुसार माघ 1 गते सूर्यमढी टोल परिक्रमा गरी 2 गते माछा मार्ने अर्थात् ङालाकेगु जात्रा हुन्छ। माछा मार्ने जात्रा 3 गते टचपाल, 4 गते क्वाठण्डौ, 5 गते टोल परिक्रमा, 6 गते गछे, 19 गते साखु, 23 गते चाङ्गु, 24 गते भनपा फर्किने परम्परा छ। यस्तै गरी फागुन 3 गते टोल परिक्रमा गरी फागुन 4 गते डठु टोचा, 5 गते टोल परिक्रमा, 6 गते इनाचो, 7 गते गोलमढी, 8 गते चोछेमा टोल परिक्रमा गरी 10 र 11 गते क्रम काभ्रे साङ्गा, 12 गते टोल परिक्रमा गरी 13 गते तौमढी, 14 गते तालाको, 15 गते परिक्रमा गरी 16 गते मुलाखु, 17 गते टोल परिक्रमा गरी 18 गते गःहिटी, 19 गते टोल परिक्रमा गरी 20 गते क्वाछँे, 21 गते टिबुक्छेँ, 22 गते टोल परिक्रमा गरी 23 गते गोर्चा अर्थात् 24 गते टोल परिक्रमा गरी 25 गते खौमा, 29 गते टोल परिक्रमा गरी 30 गते इताछेमा जात्रा हुन्छ। चैत 2 गतेदेखि काभ्रेको नाला, धुलीखेल, खन्दपुर लगायत 6 दिनसम्म जात्रा हुने गर्दछ। यहाँ चरेपछि बालाखु टोल, त्यसपछि माता तीर्थ औँसीतिर काभ्रेको बनेपा र पनौटीमा ङालाकेगु जात्रा हुने गर्दछ। त्यसपछि भक्तपुरकै तुलाछँे र चोछेमा हुन्छ। यस वर्षको ङालाकेगु जात्रा सितिनखाको 8 दिन पश्चात दरबार एरिया इछु टोलमा सम्पन्न गरिन्छ। यस जात्रा सञ्चालनमा जतिसुकै समस्या देखिए तापनि जात्रालाई निरन्तर सञ्चालन गर्न वनमाला जातिको महत्त्वपूर्ण भूमिका देखिन्छ। जात्रा मल्लकालदेखि सञ्चालन बनेको भनिए तापनि यसको कुनै ठोस तथ्य प्राप्त गर्न सकिरहेको छैन। यस नवदुर्गा जात्राले मानव समाजको सन्देश दिइरहेको पाइन्छ। छुट्टै पहिरन र मुकुन्डो लगाई बाजाको तालमा यो जात्रा गीती नाटकको रूपमा देखाइरहेको पाइन्छ। यस जात्रामा मानव जीवन पद्धतिसँग घनिष्ठ सम्बन्ध स्थापित चित्रहरू प्रष्ट रूपमा देख्न सकिन्छ। सेतो भैरवको ङालाकेगु जात्राले नारी सुन्दरता, असत्यमाथि सत्यको विजय, सरसफाईको शिक्षा, पेट दुखाउने, खास्टो धुने, मतिनाको नाच जस्ता विभिन्न थरीको नाच प्रदर्शनी हामी हेर्न पाउँछौँ। समय परिवर्तनशील छ, तर नवदुर्गा जात्रामा संलग्न वनमाला समुदायको अवस्था हालसम्म पनि उस्तै भएको र राजनैतिक, आर्थिक तथा शैक्षिक रूपमा यो समुदाय पछाडि परेको गुनासो पनि देवगणहरू गर्नुहुन्छ। नवदुर्गा जात्रामा 19 देवगण हुन्छन्। जात्रा सञ्चालन गर्दा कम्तीमा 38 जनाको सहभागी हुनुपर्ने देवगणहरू बताउँछन्। एक ठाउँमा जात्रा चलाउन देवगणहरू 38 जना र बाँकी सहभागीहरू थप गरी जम्मा 60 देखि 70 जनाको समूहको आवश्यकता पर्ने कुरा पनि देवगणहरू बताउँछन्। यसरी विभिन्न जिल्ला, स्थान र नगरमा जात्रा सञ्चालन गर्न लगिने क्रममा 60 देखि 70 जनाको समूहले आफ्ना काम, पढाइ, घरको जिम्मेवारी छोडेर लानुपर्ने गुनासो देवगणहरू बताउँछन्।
11 महिना चल्ने जात्रा हाम्रो नेपालमा मात्र होइन, संसारमा कुनै पनि ठाउँमा चाहिँ सायद रहेको छैन होला। त्यही हिसाबले पनि यो नवदुर्गा जात्रालाई चाहिँ सबभन्दा ठुलो जात्रा, विश्वको सबभन्दा ठुलो जात्राको रूपमा पनि यसलाई वकालत गर्न एकदमै हतार भइसकेको छ। तर यो हतार नहुनुको कारणहरू अथवा यो नहुनुको कारणहरू के कारणले भयो त भन्दाखेरि यो अहिले हाम्रा वनमालाहरू पढाइ लेखाइमा एकदम कमजोर, अगाडि बढ्न नसकेको। त्यो कसरी त भन्दाखेरि अब 11 महिना उसले जात्रा चलाएर हिँडेपछि बिचराले कसरी पढ्छ, पढाइ भएको पनि छोड्नुपर्ने हुन्छन्।
अब अहिले पनि हाम्रा कतिपय बच्चाहरू छन्, जस्तै मेरै भतिजा अहिले देउता भइरहेछ, अहिले त्यहाँका टिचरहरूको कुरा हेर्ने हो भने, त्यहाँको मास्टरहरूको कुरा सुन्ने हो भने चाहिँ यो धेरै एब्सेन्ट भयो भन्ने कुराहरू छन्। अब जिल्ला स्तरले दिने मान्छे अहिले नवदुर्गा जात्रा चलाउन हिँडेका छन् भनेपछि अब त्यसको लागि छुट्टै व्यवस्था जुन शिक्षा व्यवस्था त अहिलेसम्म सरकारले स्थानीय निकायले गरेको चाहिँ छैन। अब हुन त स्थानीय निकाय धेरै बेरपछि अब यो फेरि आएको हो। अब यसले सायद केही भइरहेको छ अथवा केही हुन्छ भन्ने कुरा पनि हामी आश गरेर अहिले स्थानीय निकायले पनि त्यो हिसाबले गरिराखेको चाहिँ हामी पाउँछौँ।
वनमाला समुदायलाई अहिले दुई भागमा विभाजित गर्न सकिन्छ। एक समूहको वनमालाले देवताको जिम्मेवारी वहन गर्न पाउँछन्। आमा बुबा दुवैले वनमाला समुदायभित्रै बिहे गरेका छन् भने उनीहरूको छोराछोरीहरूले आफ्नो पालोमा देवताको जिम्मेवारी वहन गर्न सक्छन्। बुबा वा आमा मध्ये कोही एकजना अर्को जातको भए त्यसका छोराछोरीहरूलाई देवताको जिम्मेवारी वहन गर्न दिइने छैनन्। विशेष गरी ङालाकेगु जात्रा एक टोलमा 24 घण्टा हुने गर्दछ। यस नवदुर्गाको नाचलाई इखु प्याखङ, ख प्याखङको नामले पनि चिनिन्छ। यो जात्रामा मान्छेलाई रमाइलो गर्नको लागि मान्छेलाई नै माछाको रूपमा लिने लखेट्ने गरिन्छ। ङालाकेगु जात्रा नवदुर्गा गणमध्ये सिम्ह दुम्हले दिउँसो दिउँसो ङालाकेगु गर्छन् भने सन्ध्याकालमा श्वेत भैरवले ङालाकेगु गर्ने चलन छ। दुम्हले माछा मार्ने बेला खिङ बाजामा साँच्चीकैको माछा समात्ने गर्छन् भने श्वेत भैरवले पुलु अर्थात् मान्द्रोमा समात्ने गर्दछ। यो जात्राले समाजमा बाँडेर खाने, सफा सुगर भई बस्ने, जहाँ पाए त्यही सिँगान ठुक नफाल्ने, लुगा कपडा सफा लगाउने, बेला बेलामा धुने, मिलेर बस्ने, मिलेर नाच्ने, आफ्नो जिम्मेवारी वहन गर्ने, आफ्नो कर्तव्य पालना गर्ने, सानालाई माया र ठुलालाई आदर गर्ने, सबैको भलो सोच्ने, प्राणी जगतलाई बचाउने आदि नाच र भाषाबाट सिकाउने गरिन्छन्। यसरी अभिनय गर्नेलाई नै ख प्याखङ वा इखु प्याखङ अथवा ङालाकेगु जात्रा भन्ने चलन छ।
ङालाकेगु भनेर अहिले हाम्रो नवदुर्गाकै विशेष जात्राको रूपमा नै ङालाकेगु जात्रा रहेको छ। यो हिसाबले हेर्दै हो भने ङालाकेगु भन्नाले एउटा समाजमा भइराखेको कुराहरूलाई दिग्दर्शन गर्ने एउटा त्यो जात्रा चाहिँ मैले लिएको छु। कसरी त भन्दाखेरि जस्तै त्यसमा कतिपय जुन जात्राहरूमा नाचिने गानहरू अथवा त्यो तालहरू र त्यसमा नाच्ने त्यो नाचका सिपहरूलाई हेर्दाखेरि नै हामी के थाहा पाउँछौँ भन्दाखेरि हाम्रो मानवीय जनजीवनमा हुने गरेका फोहोरका कुराहरूदेखि लिएर सरसफाइ गर्नुपर्नेका कुराहरूदेखि लिएर र अर्को कुरा चाहिँ केटा मान्छेले धुने कामहरू गर्नु हुँदैन अथवा जुन हामीले त्यो लुगा धुने अथवा भाँडा माझ्ने, खाना पकाउने त्यो कार्यक्रम गर्नु मिल्दैन भन्ने कुरालाई पनि यसले होइन यो गर्नुपर्छ, केटा मान्छेले पनि यो गर्नुपर्छ भन्ने खालको त्यो खालको सिपहरू सिकाएको चाहिँ हामी पाउँछौँ। अब ङालाकेगु जात्रा नै किन भनेको त भन्दाखेरि अब यो जात्रा चलाएको हिसाबले हेर्ने हो भने चाहिँ मल्लकालीन जात्राको रूपमा यसलाई लिइन्छन्। तर यो यसको जुन अहिलेको त्यो भाषा प्रयोग भएको भाषा र त्यसको लगाउने जुन ड्रेसले हिसाबले हेर्ने हो भने चाहिँ यो पक्कै पनि यो मल्लकालमा बाट सुरु भएको होइन जस्तो लाग्छ। अब हुन त किंवदन्ती भनेको चिज एउटा प्रमाणले भेटिन्छन्। अब प्रमाणित हामीसँग कुनै पनि त्यस्तो खालको दस्तावेज नभएको हुनाले यो कहिलेबाट चलियो भन्दाखेरि चाहिँ अब त्यहाँ एउटा दस्तावेजले चाहिँ यो मल्लकालीनदेखि चलियो भन्ने कुरा मात्र छ। अब मास्क लगाएर डान्स गर्ने, त्यो जुन सेतो कपडा लगाएर त्यो फेता लगाएर डान्स गर्ने भनेको चिज चाहिँ साँच्चै भन्दा किराँतकालमा रहेको देखिन्छ। हामी किराँतकालका मान्छेले लगाउने लुगा चाहिँ अहिले नवदुर्गाले लगाइरहेछन् भनेपछि त किराँतकालदेखि सुरु भएको त होइन भन्ने खालको पनि हामी अनुमान गर्न सक्छौँ। अब ङालाकेगु जात्रा भनेको एउटा मानव रूपी जात्राको रूपमा मात्र रहेको हो। साँच्चीकै ङालाकेगु जात्रा चाहिँ साँच्चीकै भन्ने हो भने हाम्रा भक्तपुरका धेरै मान्छेहरूलाई ङालाकेगु जात्रा भनेकै त्यो मान्छे लखेट्ने मात्र थाहा छ, तर वास्तवमा त्यो होइन। तपाईँले राम्रोसँग त्यो भाषा जब त्यो नाच गर्ने बेलामा त्यहाँ क्याब्जा बाजा बजाउनेले जब त्यो भाषा बोल्छ, त्यो भाषा तपाईँले राम्रोसँग हेर्नुभयो भने मात्र थाहा हुन्छ। त्यो सिमधुम ङालाकेगुमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर बिचमा त्यो बाजा बजाउने ठाउँमा माछा मार्छ, माछा नै समात्छ त्यहाँ। अब त्यो कतिपय मान्छेले त्यो हेरेकै हुँदैनन्, मान्छे लखेटेको मात्र हेर्छ क्या, हात मुखमा लगेर जुन आबाबा गरेर जात्रा गर्छन् त्यसलाई चाहिँ मानव रूपी माछाको रूपमा चाहिँ लिएको मात्र हो है। अब त्यसरी गरी फेरि अर्को चाहिँ श्वेत भैरवको माछा मार्नेमा पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यो उसले समात्ने जुन पुलु भन्छ हामी, त्यो पुलुमा माछा राखेको हुन्छ, त्यो माछा उसले समातेको हो खासमा। त्यसको बावजुद अब समाजलाई देखाउनको निम्ति चाहिँ मानव रूपी माछा भनेर माछालाई चाहिँ मान्छेलाई लखेट्ने काम चाहिँ गरेको हो र यसलाई नै माछा मार्ने भनेर चलाएको हो। तर साँच्चै भने चाहिँ माछा मार्ने जात्रा चाहिँ होइन यो। यसलाई हामी ख प्याखङ अथवा इकु प्याखङ भन्ने गर्छन्। नवदुर्गाको प्याखङ भनेको खट भनेको टोल टोलमा चलाउने जात्रा भयो।
त्यसमा नाचगान गर्नेलाई खप्याखम भनेर गर्छन्, इको प्याखम पनि भन्ने गर्छन् यसलाई चाहिँ अर्को भाषाबाट। त्यसैले अब यसलाई ङालाकेगु जात्रा भन्दा पनि इको प्याखम अथवा खप्याखम भनेर हाम्रो पुरानो शब्दलाई नै प्रयोग गर्न पायो भने अझ राम्रो।
नवदुर्गा जात्रा व्यवस्थापनलाई हेर्ने हो भने चार नाइके गणको अधीनमा चलाएको पाइन्छ, जसलाई इना पालो, क्वाठण्डौ पालो, झौर पालो र तोछे पालो गरी चार पालो गरी नवदुर्गा जात्रा व्यवस्थापनलाई अगाडि बढाइरहेको छ। नवदुर्गा जात्रामा विभिन्न जातहरूको पनि संलग्नता पाइन्छ। नवदुर्गा जात्रा सञ्चालन गर्नलाई मुख्यतः वनमाला समुदायको भूमिका रहेको देखिन्छ। तापनि यो जात्रा व्यवस्थित रूपमा चलाउन विभिन्न जात जातिहरूको भूमिका पनि अति आवश्यक देखिन्छ। जस्तै यसमा 16 जातिको भूमिका विशेष रूपमा देख्न सकिन्छ। वनमाला जाति। वनमाला जाति मुकुन्द लगाई विभिन्न स्थानमा जात्रा सञ्चालन गर्ने। जोशी जाति चार नाइके पालोमा कुन देवता कसको पालो भनी छुट्याइदिने र आवश्यक तिथि मिति तय गरिदिने काम जोशी जातिले गरिदिन्छन्। घस्या वा मुस्याख्वाल विशेष गरी यो जातिले खमेको स्याहार सुसार गर्ने काम गर्दछ। चित्रकार मुकुन्द र आवश्यक देवगणहरूको पर्चा बनाइदिने काम चित्रकार जातिले गरिदिन्छन्। शाक्य विभिन्न पूजाका लागि आवश्यक चाँदीको आँखा बनाइदिने काम शाक्य जातिबाट सम्पन्न गरिन्छन्। कर्मचारी जातिले आचाजु र तान्त्रिकको पूजा गरिदिने गर्छन् भने प्रजापति जातिले आवश्यक माटाका भाँडाकुँडाहरू दिने पनि गरिन्छन्। शाही जातिले नायखिङ बाजा बजाउने र खमे र राङ्गो काट्ने काम शाही जातिले सम्पन्न गर्छन्। कपाली जातिले जात्राको क्रममा मालिङ बाजा बजाएर सहयोग गर्छन्। मानन्धर जातिले को बाजा बजाउन र बत्ती बाल्न तेल उपलब्ध गराउने गरिन्छन्। त्यस्तै गरी 16 जाति मध्ये अवाल जातिले ब्रह्मायणीमा जग बनाउन काँचो इँटा उपलब्ध गराउने र मन्दिरलाई आवश्यक मर्मत सम्भार गर्ने कार्य गर्दछन्। सुवाल जातिले गुथियार नुसुवले ब्रह्मायणी पीठबाट नवदुर्गाको मुकुन्द हस्तान्तरण गर्ने काम गर्दछ। उस्मा जातिले ब्रह्मायणी मन्दिरदेखि भक्तपुर दरबार स्क्वायरसम्म देवता हिँड्ने बेलामा कपडा बिछ्याएर जसलाई बासा लाएकेको भनिन्छन्। मोगजु भोज र पूजाका लागि लप्ते दिने जातिलाई हामी मोगजु जाति भन्छौँ। राज उपाध्याय मुबाहा सुँगुर छोड्नका लागि विशेष जिम्मेवारी हुने यहाँबाट नै मुबाहा लेखेको जात्रा हुने गर्दछ। त्वाले बाहा नवदुर्गाको लागि आवश्यक पराल माग्ने पराल उठाउने र पराल बिसाउने देवताको लागि टोल टोलमा आवश्यक सूचना सम्प्रेषण गर्ने काम त्वाले महाले गर्ने गर्दछन्। देउला मूलचोकमा मुबाहा छोड्न लानको लागि देवतालाई सुम्पिने काम देउला जातिले गर्ने गर्दछन्। यसरी 16 जातको कार्यविभाजनको साथ जात्रा सञ्चालन हुन्छ। तर हाल वनमाला, जोशी, चित्रकार, प्रजापति, मानन्धर, कपाली, सुवाल, राज उपाध्याय, देउलाले मात्र जिम्मेवारी वहन गर्दै आएका छन्, जसमध्ये केही जातबाट जसो तसो जिम्मेवारी वहन गरिरहेका छन्। यसैले सबैले आआफ्नो जिम्मेवारी वहन गर्न नसक्नुको मुख्य कारण आर्थिक स्तर कमजोर हुनु नै हो भन्ने देवगण बताउनुहुन्छन्।
अहिले 16वटा जात मिलेर चलाउने जात्रा हो यो। यो सुन्दाखेरि कति बेला अचम्म लाग्न सक्छ। यो नवदुर्गा वनमालाले मात्र चलाउने होइन। नवदुर्गा चलाउनको लागि चाहिँ वनमाला आउँछ सबभन्दा पहिला, त्यो ठिक, र अर्को चाहिँ जोशी आउँछ, त्यसपछि चित्रकार आउँछ, त्यसपछि मुसाखोला आउँछ, त्यसपछि साई आउँछ, कर्मचारी आउँछ, शाक्य आउँछ, प्रजापति आउँछ, अवाल आउँछ, मानन्धर आउँछ, नापित आउँछ, कपाली आउँछ, सुवाल आउँछ, कुस्मा आउँछ, राजोपाध्याय आउँछ, देउला आउँछ। 16 जात मिलेर चल्ने जात्रा हो। तर यसमा यो जातमा हेर्ने हो भने अहिलेसम्म देखेको जात भनेको एउटा वनमाला जात चलाएको देखिरहेको छन्, अर्को जोशीले पनि अहिलेसम्म काम गरिराखेकै छन्, मुसाखोवाले काम छोडिसकेको छ, साईहरूले अहिलेसम्म पनि साईहरूले छोडेर अहिले चाहिँ अर्कै साईले चाहिँ हाम्रो यो काम गर्ने गर्छन्, साईहरू छैन त्यसमा अहिले। र अर्को चाहिँ यो शाक्यहरूले छोडिसकेका छन्, त्यो काम गर्ने उहाँले दृष्टि दिने काम गर्छ खासमा, त्यस्तो त्यो छोडिसकेका छन्। प्रजापतिहरूले अब पनि हामी सौन्जेलसम्म मात्र दिन सक्छौँ, अब हामीलाई माटो छैन, यो छैन, हरेक वर्ष सुनाएर पठाउँछ हामीलाई, त्यहाँ पनि अब यो केही वर्ष मात्र चल्छ होला।
नवदुर्गा जात्रा नगरभित्र र नगर बाहिर गरी 11 महिना चल्ने जात्राको रूपमा लिने गरिन्छ भन्ने कुरा हामीले अघि नै गरिसकेका छौँ। यसकारण अब हामी नवदुर्गा जात्रा हुने जिल्ला र स्थानहरू पहिचान गर्नेछौँ। मूल चोक तलेजुलाई नवदुर्गाको दिदीको रूपमा लिइन्छ। कुनै पनि जात्रा, पर्व, परम्परा, रीतिरिवाज आदिको साइत थाहा पाउनको लागि काठमाडौँ हनुमान ढोकाबाट भक्तपुरको तलेजु भवानीले साइत लिन्छन् भने तलेजु भवानीबाट नवदुर्गाले साइत आदान प्रदान गरी सर्वसाधारणलाई जानकारी गराई जात्रा, पर्व तथा परम्परा, रीतिरिवाज सञ्चालन गरिन्छ।
नवदुर्गा भवानीको ब्रह्मायणी मन्दिरबाट पूर्ण प्रतिस्थापन भइसकेपछि सबैभन्दा पहिले तलेजु भवानी भेट्न र दर्शन गरिन्छन्। चिपालुबाट पहिलो अन्नप्राशन गर्ने अनि तलेजु भवानीको मन्दिरबाट नै हुने गर्दछन्। यसैगरी पहिलो ङालाकेगु नाच पनि यस चोकबाट नै सुरु गर्ने गरिन्छ। जेबाराई थिमी। थिमी भक्तपुर जिल्लामा पहिलो जात्रा हुने स्थान मध्यपुर थिमी हो। मध्यपुरमा बालकुमारी, नीलबाराई आदि देवतासँग भेटघाट गरिन्छ। मध्यपुर थिमीमा नवदुर्गा यौमरी पुनीकै दिन लग्ने चलन छ। तिथिमिति अनुसार मिलाएर बार मिलाएर कहिले 8 दिन, कहिले 8 दिन 7 रात, कहिले 7 दिन 6 रात जात्रा सञ्चालन गरिन्छ। नकिङले सबै देवगण र नाइकेहरूलाई भोजन गराइसकेपछि सबै देवगणहरूले आआफ्नो मुकुन्डो खर्पनमा राखी भक्तपुरबाट मध्यपुर थिमीको डठुटोल लग्ने परम्परा छ। यसरी बाहिर खर्पनमा राखी लगिने क्रममा बीचमा कतै खोला आए खोला तर्न अघि सबै देवदेवीलाई स्नान गर्नु चोख्याउनुपर्छ। यो काम भैरव देवता बन्नेले गर्छन्। स्नान गर्न ठाउँ बाहेक अन्यत्र कतै पनि नवदुर्गा गण नरोकी हिँडेर जान्छन्। मध्यपुर थिमीमा मात्र भाँडा फोड्नुको प्याखङ प्रस्तुत गर्ने चलन छ। सो नाचमा 4 देवता मात्र नाच्छन्। थिमीका 4 स्थानमा मात्र दुगु जुइगु जात्रा चलाउने गर्दछ। पहिलो पटक नवदुर्गामा आरती नाच पनि यसै ठाउँमा नाचिन्छन्। उक्त नाच थिमीमा ङालाकेगु जात्रा सम्पन्न गरी फर्किने बेलुकी नाचिने चलन छ। जात्रा चलाउने क्रममा सूर्यविनायक, नीलबाराई आदि स्थानमा पनि जात्रा सञ्चालन हुन्छ। त्यहाँ बोडे, टोपुली, तिनिज्ञ लगिन्छन्, तर आदि अहिले एक ठाउँमा मात्र लगिने चलन बाँकी छ। हाँडी गाउँ, टोखा, साङ्ला, चप्पली गाउँ, टुब्या, गोकर्ण, सूर्यमदी, दत्तात्रेय, क्वाठण्डौ, गछे, साखु, नागेश्वरी, चाङ्गु, महालक्ष्मी थालाछे, इनाचो, गोलमदी, चोछे, साङ्गा, तौमडी, तालाको, मुलाखु, गःहिटी, क्वाछे, टिबुक्छे, भनख, दरबार स्क्वायर, याबी, खौमा, इताछे, नाला, धुलीखेल, खम्पु, बालाखु, तुलाछे, चोछे, बनेपा, पनौती, इच्छुगली, मूलचोक यी ठाउँहरूमा ङालाकेगु जात्रा सम्पन्न हुन्छ। यसै सन्दर्भमा पुनः यसो भन्नुहुन्छ।
नर्मली मान्छेहरूले थाहा पाउने भनेको 21 ठाउँ मात्र हो, तर जात्रा चाहिँ 23 ठाउँमा चल्ने रहेछ। यो वर्ष मात्र थाहा भएको हो मलाई पनि। कसरी त भन्दाखेरि मूल चोकबाट जात्रा सुरु हुन्छ र मूल चोकमै जात्रा समापन हुन्छ। त्यो भनेको अर्थ के त भन्दाखेरि मूल चोक भनेको हाम्रो दरबार स्क्वायरको भित्री तलेजु भवानीको मन्दिर अगाडि गर्ने ङालाकेको जात्रा पनि हुन्छ त्यहाँ पनि। त्यहाँबाट चाहिँ सुरु हुन्छ र त्यहाँ गएर नै यसको जात्रा चाहिँ यो अन्त हुने गर्छन्। त्यो हिसाबले हेर्ने हो भने चाहिँ यसलाई 23 ठाउँमा यहाँ भक्तपुर नगरभित्र मात्र चल्छ भने चाहिँ अर्को चाहिँ बाहिरी जुन नगरभन्दा बाहिर अथवा परदेश भन्छौँ हामी, जस्तै अब काठमाडौँ भयो, यो नुवाकोट जिल्लासम्म पनि लान्छ होइन, सिन्धुपाल्चोक जिल्ला छुन्छ यसले। त्यो हिसाबमा हेर्ने हो भने चाहिँ 22 स्थान बाहिर मात्र लग्ने गर्छन्। अब यसरी यो जात्रा चाहिँ 22 स्थान बाहिर जस्तै अब काठमाडौँ भयो होइन, तपाईँको अब यो सिन्धुपाल्चोक यद्यपि भयो र अर्को चाहिँ यो हाम्रो के यो नुवाकोट जिल्ला भयो, काठमाडौँ भयो, त्यसरी चाहिँ ललितपुर बाहेकमा सबै जात्रामा चाहिँ यो लग्ने चाहिँ गर्छन्।
मूल चोक भक्तपुर दरबार क्षेत्र लाइकुभित्र तलेजु चोकमा जात्रा गरिन्छन्। यहाँबाट नवदुर्गाको ङालाकेगु जात्रा विधिवत रूपमा सुरु भई यही जात्रा यही सम्पन्न गरिन्छन्। अन्तिममा नवदुर्गाको खप्याखङ वा इखु प्याखङ यस मूल चोकमा नाच्ने गरिन्छन्। यसरी नवदुर्गा जात्रा वर्षभरिमा भक्तपुर नगरभित्र बाही स्थानमा र भक्तपुर नगर बाहिर काठमाडौँ नुवाकोटको काभ्रेमा गरी बाही स्थानमा सञ्चालन गरिन्छन्। हाल भक्तपुरको सबै स्थानमा जात्रा यथावतै छ भने भक्तपुर बाहिर केही स्थानमा बन्द रहेको पाइन्छ। नवदुर्गा जात्रा विशेष गरी बार, पुनी र तिथि मिति हेरी विभिन्न स्थानमा लगिने गर्छ। आइतबार नै पर्नुपर्ने स्थानहरूमा गोलमडी टालाको टिबुक्छे र चोछे पर्छ भने मंगलबार पुग्नुपर्ने स्थानमा चोछे, इताछे, मुलाखु र गोर्चा पर्छन्। बिहिबार पर्ने स्थानहरूमा महालक्ष्मी, साङ्गा, गहिती र याबी छन् भने शनिबार पर्नेमा इनाचो, तौमडी, क्वाछे र तुलाछे छन्। पुनी नै पर्नुपर्ने मध्यपुर थिमीमा चरेपछि पुग्नुपर्ने बालाखु योमारी पुनी भन्दा अगाडि नवमीमै हुनुपर्ने जय बागेश्वरी पशुपतिमा शुक्रबार नै लानुपर्ने नाला, साखु र बनेपा छन्।
भक्तपुर नगरभित्र नवदुर्गाको मुबाहा लिकेगु कार्य सूर्यमदी, दत्तात्रेय, क्वाठण्डौ, इनाचो, गोलमदी, याछे, तालाको, मुलाखु, क्वाछे, तिबुक्छे, याबी र मूलचोक गरी 13 स्थानमा मात्र गरिन्छन् भने दठुटो, तौमढी, गःहिटी, इताछे, बालाखु, तुलाछे, चोछे, इच्छुगली गरी 10 स्थानमा मुबाहाको भोग लिने वा मुबाहा लेकेको जात्रा गरिँदैन।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले भक्तपुरको सबैभन्दा लामो जात्रा ङालाकेगु जात्राबारे विविध जानकारी प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम ख्वपस तपाईले हप्तामा 3 दिन सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपस मार्फत भक्तपुर नगरपालिकाको विविध गतिविधि, सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज झैं हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम ख्वपस, भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 01 66 13 043, 01 66 13 043। कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने बालकृष्ण वनमालाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र राजेश दादालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहकर्मी मित्र सुरेश कवाङ, रामेश्वर मचामसीको साथमा म प्रस्तोता निर्जला प्रजापति लगायत ख्वपस परिवार बिदा चाहन्छौँ। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।